हेलो एभ्रिबडी, मेरो स्कुल अनलाइन लर्निङ प्लेटफर्ममा यहाँहरूलाई स्वागत छ। आज हामी effect of heat on volume of बडीको बारेमा कुरा गर्छौँ। हेरौँ त, the effect of heat on the volume of a body depends on the material's thermal expansion characteristics. भनेपछि कुनै पनि अब्जेक्ट अथवा बडीमा हिटको चाहिँ भोल्युममा कति चेन्ज आउँछ त त्यसको भनेर केमा फरक पर्छ त भन्दाखेरि त्यसको थर्मल एक्सपान्सन क्यारेक्टरिस्टिक्समा फरक पर्छ। कुनै अब्जेक्ट त्यति नै एमाउन्ट अफ हिट दिँदाखेरि थोरै एक्सपान्ड हुनसक्छ, जतिमा अन्य कुनै अब्जेक्ट चाहिँ एकदम धेरै एक्सपान्ड हुनसक्छ। When a body is heated, its molecules gain kinetic energy. कुनै पनि अब्जेक्ट अथवा बडीलाई हिट गर्छौँ भने त्यसको मोलिक्युल्सले के गेन गर्छ त? काइनेटिक इनर्जी गेन गर्छ। इन फर्म अफ के हो त? Thermal energy. Thermal energy भनेको मोलिक्युल्सको काइनेटिक इनर्जीको सम भनेर हामीले भनेका थियौँ। भनेपछि त्यसले थर्मल इनर्जी गेन गर्ने भयो, त्यसको कारणले त्यसको मोलिक्युल्सहरूमा काइनेटिक इनर्जी बढ्ने भयो, leading to increased movement and expansion of material. त्यही भएर त्यसभित्रको मुभमेन्ट बढ्छ र एक्सपान्ड हुन्छ अब material. The expansion behaviour varies depending on the substance. Substance अनुसार फरक पर्न सक्छ। And its coefficient of thermal expansion. कुनै पनि अब्जेक्ट कतिको एक्सपान्ड हुन्छ भनेर त्यसको प्रपर्टीलाई हामीले थर्मल एक्सपान्सनको कोफिसिएन्ट भन्छौँ। क्वान्टिफाई गर्नु पर्यो भने त्यसलाई जस्तै 1 2 3 4 भनेर यस्तो भ्यालुमा रिप्रेजेन्ट गर्नु पर्यो भने त्यसलाई हामी कोफिसिएन्ट अफ थर्मल एक्सपान्सन भन्छौँ। जसको कोफिसिएन्ट धेरै हुन्छ ऊ धेरै एक्सपान्ड हुन्छ, जसको कोफिसिएन्ट थोरै हुन्छ ऊ थोरै एक्सपान्ड हुन्छ। Most substances expand when heated, causing an increase in volume. धेरै जसो सब्सट्यान्स चाहिँ के हुन्छ त? हिट गर्दाखेरि एक्सपान्ड हुन्छ। त्यसमा कुनै कुनै एक्सेप्सन हुन्छ जसमा चाहिँ हामीले के भन्न मिल्छ त? अब भोल्युम इन्क्रिज भएको कन्डिसन हो भनेर भन्न मिल्छ एक्सपान्ड हुँदाखेरि। तर यसको एक्सेप्सन हुन्छ। एक्सेप्सनमा हेरौँ त, however there are exceptions to this general rule. Some material like water exhibit anomalous behaviour. हामीले एनामोलस बिहेभियर अफ वाटर भनेर पढ्नुपर्छ। त्यसमा के हुन्छ त भन्दाखेरि 0 डिग्री सेल्सियसको वाटर भन्दा हामीले टेम्परेचर बढाउँदाखेरि के हुनुपर्छ त? एक्सपान्ड हुनुपर्ने सट्टा 4 डिग्री सेल्सियससम्म पुग्दाखेरि त्यसको के हुन्छ त? भोल्युम घट्छ। 4 डिग्री सेल्सियसमा के हुन्छ त भन्दाखेरि मिनिमम भोल्युम हुन्छ। त्यस पछाडि त्यहाँबाट के हुन्छ त? बढ्दै बढ्दै जान्छ भोल्युम। यसलाई हामी एनामोलस बिहेभियर अफ वाटर भनेर भन्छौँ। Water expands upon cooling below 4 degree Celsius. भनेपछि 4 डिग्री सेल्सियसभन्दा तल घट्दाखेरि झन् एक्सपान्ड हुन्छ, झन् तल घट्नुपर्ने, र 4 डिग्री सेल्सियसभन्दा माथि हुँदाखेरि पनि के हुन्छ त? एक्सपान्ड नै हुन्छ। Due to change in hydrogen bonding. त्यसमा भएको जुन हाइड्रोजन बन्डिङ हुन्छ, हामीलाई के थाहा छ त? वाटर भनेको यच यसरी ओ यसरी यच, दुईटा हाइड्रोजन एटम र एउटा अक्सिजन एटम हुन्छ त्यसमा, त्यो मिलेर त्यसको मलिक्युल बनेको हुन्छ। हाइड्रोजन बन्डिङमा चेन्ज आउने कारणले 4 डिग्री सेल्सियसभन्दा तल गएपछि त्यसको के हुन्छ त? एनामोलस बिहेभियर हुन्छ। हेरौँ त, but it contracts upon further cooling भनेको छ। भनेपछि मानौ यहाँनिर 0 डिग्री सेल्सियस छ भने त्योभन्दा तल गएपछि अब के हुन्छ त? त्यो आइस बन्छ, भनेपछि झन् कन्ट्र्याक्ट हुन्छ। र त्यही भएर अब के भयो त? आइस बनिसकेपछि आइस चाहिँ अब वाटरमा फ्लोट गर्ने भयो, त्यसको भोल्युम झन् कम भएको कारणले। ल, भनेपछि वाटर फेजमै रहने हो भने चाहिँ मिनिमम भोल्युम कतिखेर हुँदो रहेछ त? 4 डिग्री सेल्सियसमा हुँदो रहेछ। आइसमा गइसकेपछि त्यसको भोल्युम झन् कम हुने भयो। भनेपछि यो चाहिँ के भयो त? एक्सेप्सन भयो, हरेक चिज हिट गर्दाखेरि एक्सपान्ड हुन्छ भन्ने रुलको लागि। ल, योसँगै हाम्रो यो भिडियो यहीँ सकिन्छ। Thank you for listening.